गाइस देखो न, देखो न गाइस, आज चाहिँ मेरो भान्जीको बर्थडे।
त्यसै ग्रेभी अलिअलि बचिराख्नु है, त्यसमा चाहिँ अलिअलि झोल हाल्नु है।
हजुर, बिहानकोमा यसमा त हुँदैन, बिहानको मासुमा चाहिँ बरु त्यो चाहिँ पकाएर झोल हाल्दा हुन्छ।
अहिले पकाएर त्यही बिहान।
यो बाहिरको लाइट बाल्नु न।
ऊ त्यहाँ उपट्टि
यता चाहिँ मैले लाइट बालिसकेको छु। आज चाहिँ मेरो भान्जीको बर्थडे, अनि चाहिँ त्यसको लागि चाहिँ भान्जी चाहिँ स्कुलबाट चाहिँ आउँदैछिन् होइन, ट्युसन पढेर। अनि यता चाहिँ मम्मी, यता दिदी, अनि म चाहिँ यता चाहिँ ट्याक्क कुखुरा बनाउनु लाग्यो आइटमहरू होइन, बबाल तरिकाले बनाइन्छ, सबै देखाउनेछु है त। यता चाहिँ दिदी चाहिँ आलु पनि धोइराख्नु भएको छ। खोइ त पानी। अब चाहिँ भान्जीको बर्थडे चाहिँ स्पेसलै मेरो तरिकाले चाहिँ ट्याक्क लगाएर चाहिँ यसको चाहिँ आज चाहिँ म बबाल तरिकाले चाहिँ मासु खाइन्छ, देख्न सक्नुहुन्छ। भाले लगभग लगभग रात पर्न आँटिसकेको छ होइन। सो गाइज, अब चाहिँ म चाहिँ यो कुखुरा चाहिँ काट्न गइरहेको छु। कुखुरा काट्ने तरिका है सजिलो। गाइज, अब चाहिँ मैले चाहिँ यो ट्याक्क लगाएर चाहिँ सब क्लियर हान्नुपर्ने हुन्छ यो कुखुरालाई चाहिँ, देख्न सक्नुहुन्छ। अब यो पुरै क्लियर हान्नुपर्ने हुन्छ त गाइज। क्या बबाल तातो रहेछ कि। अनि गाइज मैले चाहिँ यो लगभग लगभग क्लियर हानिसकेको छु होइन। अब चाहिँ यसको गुद्दाहरू।
कता बस्नुहुन्छ, माइले कता बस्नुहुन्छ है।
अनि गाइज मैले चाहिँ यो पुरै क्लियर हानिसकेको छु होइन, टाउको पनि पुरै क्लियर हानेको छु। अब चाहिँ यसको चाहिँ छाला फाल्नुपर्ने हुन्छ। छाला फाल्नको लागि चाहिँ मलाई खास चाहिँ टेक्निक छैन, तर पनि म ट्राई गर्छु है त गाइज। सो गाइज म चाहिँ यो कुखुराको चाहिँ यो पुरा छाला हुन्छ नि, स्किन चाहिँ सब निकाल्न जाँदैछु। आजसम्म मैले ट्राई गरेको छैन, फर्स्ट टाइम ट्राई गर्दैछु है, कस्तो हुन्छ है त हेर्नु होला है त। ल गाइज मैले चाहिँ सब स्किन निकालिदिइसकेको छु होइन, यसको देख्न सक्नुहुन्छ यतिको क्लियर गर्न सकेको छु, फर्स्ट टाइम यतिको क्लियर गर्दैछु है। यहाँदेखि चाहिँ सकेन मैले, हजुरले चाहिँ भनिदिनु होला होइन कसरी निकाल्न सकिन्छ होइन गाइज। देख्न सक्नुहुन्छ यतिको क्लिन हानेको छु होइन मैले यो कुखुराको स्किन चाहिँ। त्यो गाइज अब यसलाई अरू अरू प्रक्रिया पनि बाँकी नै छ, सबै देखाउने छु है त गाइज। गाइज यता चाहिँ मेरो दिदीले चाहिँ अदुवा र लसुनको पेस्ट बनाउँदै हुनुहुन्छ, अनि यहाँ चाहिँ दही पनि निकाल्दै हुनुहुन्छ होइन यता दिदी। अनि गाइज हामीले चाहिँ यता चाहिँ यसमा चाहिँ एक कटौरा दही र 4 चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट चाहिँ मिक्स गरिसकेको छौँ होइन। अनि यता अरू आइटमहरू पनि छ यता गाइज। गाइज यसमा चाहिँ हाम्रो चाहिँ थोरै नुन पनि चाहिन्छ होइन, नुन पनि राखेको छु मैले। अनि यसमा चाहिँ हामीलाई चाहिँ एक चम्चा चाहिँ भुटेको चाहिँ पेस्ट भएको चाहिँ यो चाहिन्छ होइन, धुलो जिरा, अनि यो पनि राखेको छु मैले होइन। हामीलाई चिकन मसला पनि चाहिन्छ होइन। यता चाहिँ भान्जीले यो प्याकिङ खोल्दैछ, भर्खर नयाँ ल्याएको होइन मेरो भान्जी यता, अनि प्याकिङ खोल्दैछिन् यता चाहिँ। हामीलाई चाहिँ एक चम्चा चाहिँ यो चिकन मसला पनि चाहिन्छ। ओए होए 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 ओए होए होए होए, यो चाहिँ चिकन मसला है त गाइज। कन्टेन्ट बन गया भाइ, कन्टेन्ट ट्याक्क राख्यो एक चम्चा। अनि यसमा हामीलाई चाहिँ ट्याक्क लगाएर तोरीको तेल पनि थोरै आवश्यक पर्छ होइन, त्यही भएर तोरीको तेल पनि राख्दैछु म। यति भएपछि लगभग हुन्छ। अनि गाइज यो एउटा चाहिँ हामीले अन्डा पनि चाहिन्छ होइन, देख्न सक्नुहुन्छ अन्डा पनि मिक्स गर्दैछौँ। यहाँ चाहिँ हामीले सब आइटम चाहिँ रेडी छौँ होइन। अब चाहिँ यसलाई सबलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त गाइज हजुरले।
चाहिँ सब आइटमहरू मिक्स छ होइन, देख्न सक्नुहुन्छ। बिस्तारै सबै मिक्स हुन्छ अब। अनि गाइस यो चिकनमा चाहिँ बिचमा चाहिँ चिरा चिरा बनाएर चाहिँ काट्छु म। अनि त्यसपछि यो हामीले बनाएको अघिको पेस्ट चाहिँ सब चाहिँ यसमा चाहिँ लगाउनु पर्ने हुन्छ है त गाइस, देख्न सक्नुहुन्छ है त। फर्स्ट टाइम गर्दैछु। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ अगाडिको भाग होइन, यसमा चाहिँ ट्याक्क चाहिँ यसरी चाहिँ मिक्स गरिदिने। ए यहाँभित्र चाहिँ पुरा हामीले पेस्ट चाहिँ लगाउनु पर्ने हुन्छ है त गाइस। अब यसमा पनि गर्छौँ साप्रातिर। अनि गाइस अब यो पेस्ट चाहिँ होइन हामीले चाहिँ यो यसमा मिक्स गरेर चाहिँ लगाउनु पर्ने हुन्छ है त गाइस। त्यो चाहिँ हामी मस्त यसमा चाहिँ लगाउनु पर्ने हुन्छ भित्रभित्रसम्म। सो हेलो गाइस, हाम्रो चाहिँ यो मासु रेडी भइसकेको छ। अनि यता भान्जी, यता भान्जा, यता दिदी, अनि यता चाहिँ भाँडा खाली, यता छ अचार, यता छ मासु गाइस। मासु देखौ न, देखौ न गाइस, मुखबाट पानी आइसक्यो हो गाइस। ओ my God, देखौ न, देखौ न गाइस, कन्टेन्ट बन गया यति बब्बाल। जब चाहिँ गाइस हामी चाहिँ खाना रेडी हुँदैछौँ यता गाइस लागेछ। सो हेलो गाइस, यता चाहिँ हामी चाहिँ खाना स्टार्ट भइसकेको छौँ होइन गाइस, बब्बाल तरिकाले। यता चाहिँ जुस पानी पनि छ। अनि यता अब चाहिँ खाना रेडी छौँ होइन, ट्याक्क गाइस देख्न सक्नुहुन्छ। बब्बाल मिठो भएन गाइस। फर्स्ट टाइम यसरी खाएको बब्बाल मिठो भएछ होइन गाइस।
आफ्नै भिडियो बनाएको
हामी चाहिँ बब्बाल खानेछौँ होइन गाइस। बब्बाल मिठो, अचार त झन् बब्बाल मिठो छ क्या गाइस, भान्जीले बनाएको। ओहो ओए ओए ओए, बब्बाल असम भइरहेको छ होइन, टेस्टी यति बब्बाल भइरहेको छ गाइस। घाँटीमा अड्क्यो मेरो, घाँटीमा अड्क्यो। अनि गाइस हामी चाहिँ लगभग लगभग भ्याउन आँटिसकेछौँ होइन, लगभग भ्याइसकेछ। यता ट्याङ्क पानी पनि छ गाइस। यता हाम्रो छोटे डन, ओए होए होए होए, लगभग भ्याउन आँट्यौँ होइन गाइस।
होए होए, खानु त यसरी पो हो त। ओए होए होए, कति टेस्टी, कति स्वादिलो, कति मिठो भइरहेछ भान्जी भन्दैछ नि त मेरो अडियन्सहरूलाई।
एकदमै मिठो छ।
हो।
अचारको चाहिँ।
हेलो गाइस, पेट पनि यत्रो ठुलो भइसक्यो होइन, पुरै खाएर भ्याएँ होइन। सबै खाली बनाइदिइसकेँ, अब हड्डी मात्रै बाँकी छ। ओ बब्बाल मजा आएन गाइस। अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइस। यो आजको भिडियो चाहिँ स्पेसल चाहिँ नानीको भान्जीको चाहिँ बर्थडेको स्पेसल गर्ने भनेर हो, तर केक चाहिँ काटेन, तर पनि साथीहरूलाई चाहिँ चक्लेट बाँडेको छैन होइन भान्जीले। अनि अर्को घरमा चाहिँ यो मासुको आइटम बनाएर खायौँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइस।